रचना वाचन।
यो कविताको बोल छ मसान घाट जिन्दाबाद। कुनै समय थियो पुँजीको 1344 पाना खाएँ, डोङपिङ हान खाएँ, बिउहरिङ मत खण्डन खाएँ। मैले खाएका पानाका पानाहरू आमाको भोग बनेर उभिन सकेनन्। पढ्न त मैले महान बहस पनि पढेँ, पढ्न त मैले महान बहस पनि पढेँ, महान बहसले कहिले भनेन नाङ्गो जिउ ठुलो कि पार्टीको झन्डा भनेर। विज्ञान भूगोल र गणितका किताबले कहिल्यै भाँडा मोल्न सिकाएन। विज्ञान भूगोल र गणितका किताबले कहिल्यै भाँडा मोल्न सिकाएन। विज्ञान भूगोल र गणितको भन्दा बढी ज्ञान त साउदी र कतारको घामले सिकाउँछ। त्यही घामले सुकाएका मेरा ओठ अनि भोकले चाम्रिएको मेरो पेटले जब राष्ट्रिय गान गाउँछ, राष्ट्रिय गानमा न अमर गुरुङ सुनिन्छ न व्याकुल माइला सुनिन्छ। पढेका थानका थान किताब र नागरिकताका पानाहरू, पढेका थानका थान किताब र नागरिकताका पानाहरू जब भूकम्प डाँडा सानेपा र धुम्बाराईमा न भूकम्प सुनिन्छ न पहिरो सुनिन्छ। जब मेरो भोक जबजको आयतनभन्दा लामो हुन्छ, जब मेरो रोग जनवादको क्षेत्रफलभन्दा ठुलो हुन्छ, जब आँसुका ढिकाहरू एकीकृत क्रान्तिभन्दा चर्को हुन्छ, त्यति बेला आँखामा देशको फुरौलो उफ्रिन्छ। कतैबाट आएका एक दुई कन्टेनर समाजवाद, कतैबाट आएका एक दुई रेल समृद्धिहरू जब दरबारमा मात्र आइपुग्छ, तब म भन्छु मसान घाट मुर्दाबाद। जब घरमा बाढी पस्दा गणतन्त्र कछाड मजेत्रो बनेर उभिन सक्दैन, जब पहिरोले घरको जग हल्लाउँदा सङ्घीयता ओत बन्न सक्दैन, विद्रोहको झन्डा बालेर जब म सिंहदरबार अगाडि गर्जन्छु, म सँगै बिउजिएका शैतानहरू भन्छन् मसान घाट जिन्दाबाद, मसान घाट जिन्दाबाद। धन्यवाद।